धार्मिक तथा सांस्कृतिक महत्व बोकेको विवाह पञ्चमी उत्सव मनाउन महोत्तरीको मटिहानी नाका हुँदै नेपाल प्रवेश गरेका रामका जन्तीलाई मटिहानी मठका मठाधीश जगन्नाथ दास वैष्णव, प्रदेश 2 का सामाजिक विकास राज्य मन्त्री अभिराम शर्मा लगायतले भव्य स्वागत गर्नुभयो। स्वागतमा नेपाली सेनाको ब्यान्डले विभिन्न धुनहरूले स्वागत गरेको थियो।
मिथिलाको संस्कृति जो छ हाम्रो गीत नाच यताउति गाउने र बरियातीको हामीहरू स्वागत गर्ने र अबिरबाट यहाँको आइमाईहरू सबै दिन्छन् र बिहा।
यता प्रदेश 2 सरकारले विवाह पञ्चमीको तयारी मूल समारोह समितिलाई सहयोग गरिरहेको छ।
यसको समृद्धिको आधार नै तीनवटा हो। एउटा त पर्यटक, दोस्रो चाहिँ कृषि र तेस्रो उद्योग। त्यो तीन आधारमध्ये एउटा महत्त्वपूर्ण आधार पर्यटक हो। त्यस कारणले सांस्कृतिक र धार्मिक धरोहरको रूपमा हाम्रो जनकपुर छ। अब त्यसलाई संरक्षण सम्वर्धन लगायतका अन्य क्रियाकलापहरूमा प्रदेश सरकार एकदम गम्भीर भइराखेको अवस्था छ। हालमा नै जुन विवाह पञ्चमी भइराखेको छ, यसलाई एकदम भव्य र सभ्य ढङ्ग बनाउनको लागि आर्थिकदेखि एकदम भोलेन्ट्रीसम्मको काम प्रदेश सरकारले गरिराखेको छ।
त्रेता युगमा भगवान राम र माता सीताको जनकपुरमा भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष आएको रामजानकी विवाह पञ्चमी महोत्सवमा मटिहानी नगरपालिकाले आगन्तुक पाहुनालाई सत्कार र अन्य व्यवस्थापन गर्दै आएको छ।
राजा दशरथको रूपमा आउने, रामको बुवाको रूपमा आउने उहाँलाई हामीले सम्मानसहित यहाँबाट बाजागाजाको साथ हामीले मठमा लगी उहाँहरूलाई रात्रि विश्राम गराउनेछौँ। र यसको अगुवाई नै सुरुमा आउँदाखेरि मटिहानीको प्रमुखसँगै प्रमुख जिल्ला अधिकारीजी लगायत सुरक्षा निकायका प्रमुखहरू, यहाँका उद्योगी, व्यापारी, व्यवसायी, आम जनताले चाहिँ उहाँहरूको स्वागत गरिनेछ। र यसमा विभिन्न किसिमका बाजाहरू, अब यहाँका विभिन्न ठाउँहरूमा चाहिँ स्वागतद्वारहरू र नेपालीपनलाई हामीले विशेष गरेर यहाँ देखाउने चाहिँ प्रयास गरेका हौँ।
माता सीताको मटकोर भएको स्थल मटिहानी हुँदै प्रत्येक 5 वर्षमा आउने जन्तीलाई स्वागत गर्न मटिहानीका नगरवासीहरूले मटिहानीलाई दुलही जस्तै सजाउने गरेका छन्। भारतको अयोध्यामा हालै राम मन्दिर निर्माणका लागि भारतको सर्वोच्च अदालतले बाटो खुला गरेपछि जनकपुरमा यस वर्ष विवाह पञ्चमी विशेष उल्लासका साथ मनाइँदैछ। महोत्तरीबाट रञ्जन भण्डारीको रिपोर्ट।